नमस्कार, नेपाल प्रेस न्युज बुलेटिनमा हार्दिक स्वागत छ। म पंकज धामी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रासोपाका सभापति रवि लामिछानेमाथिको मुद्दालाई लिएर असन्तुष्टि व्यक्त गरेकी छिन्। रासोपाका प्रवक्ता मनिष झासँगको भेटवार्ताका क्रममा उनले सहकारीको मुद्दालाई राजनीतिकरण गरेर रविलाई अनावश्यक दुःख दिने काम भइरहेको टिप्पणी गरेकी हुन्। रविप्रति आफ्नो सद्भाव रहेको भण्डारीको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी ईश्वरी न्यौपाने निर्विरोध चयन भएकी छन्। सत्ता गठबन्धनका तर्फबाट न्यौपानेको एकल उम्मेदवारी परेपछि उनी सभापतिमा निर्विरोध निर्वाचित भएकी हुन्। राज्य व्यवस्था समिति सभापति बन्ने पक्का भएपछि न्यौपानेले संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएकी थिइन्। यातायात व्यवस्था विभागले इम्बोस्ट नम्बर प्लेट तत्काल जडान नगर्नेलाई दण्ड जरिवाना नहुने प्रश्न पारेको छ। एक विज्ञप्ति मार्फत विभागले इम्बोस्ट नम्बर प्लेटको प्राविधिक, कानुनी र व्यवस्थापकीय पक्षबारे जानकारी गराएको हो। आफूलाई अनुकूल भएको समयमा जडान गर्न विभागले सबै सवारी धनीलाई आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्ष पुरानो भिडियो अहिले भाइरल बनेको छ। ऋषि धमलासँगको एक अन्तर्वार्तामा उनले पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्किन र पार्टीको कुनै पनि जिम्मेवारी निभाउन रोकटोक नहुने बताएका थिए। उक्त भिडियो क्लिप सेयर गर्दै आलोचकहरूले ओलीको बोली किन फेरियो भन्दै प्रश्न गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई मंगलबार एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई र स्वदेश फिर्तीका लागि यथासाध्य पहल गरिदिन आग्रह गरेका हुन्। सर्वोच्च अदालतले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समिति गठनको निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। उक्त समिति गैरकानुनी भएको जिकिरसहित सुदर्शन प्रसाद नेपाल समेतले दायर गरेको रिटमा न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले मंगलबार सो आदेश जारी गरेको हो। रिटमा नेपालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, समाज कल्याण परिषद, तदर्थ समितिका पदाधिकारी लगायतलाई प्रतिवादी बनाएका थिए। राजसंस्था समर्थक अभियन्ता सन्तोष राजावादीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार माइती घरमा गरेको प्रदर्शनका क्रममा उनलाई प्रहरीले पक्राउ गरेको हो। राजावादीले केही युवाहरूसहित माइतीघर मण्डलामा पुगेर गोरखापत्र दैनिक जलाउने प्रयास गरेका थिए। गोरखापत्रले तीजप्रति अनास्था फैलाउने खालको लेख प्रकाशित गरेको आरोप राजावादीको छ। अरनिको राजमार्ग अन्तर्गतको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 स्थित हिन्दीमा बोलेरो दुर्घटना भएको छ। तातो पानीबाट बाह्रविसेतर्फ आउँदै गरेको बा 21 स 7544 नम्बरको बोलेरो सडकबाट भोटेकोशी नदीमा खसेको हो। दुर्घटनामा चालक र सहचालक बेपत्ता भएका छन्। कुवेतमा एक नेपालीले फ्लाइओभरबाट हाम फालेर आत्महत्या गरेका छन्। सुर्खेत वीरेन्द्रनगर 4 शिवनगरका हरिबहादुर गौतमले कुवेतको महाबुल्ला स्थित 210 नम्बरको फ्लाइओभरबाट 30 नम्बर मुख्य सडकमा हाम फालेर ज्यान गुमाएका हुन्। 33 वर्षीय गौतम 8 दिन अघि अगस्त 17 तारिकमा मात्रै कुवेत स्थित एक होटलमा सवारी चालकको रूपमा काम गर्न गएका थिए। प्रति क्विन्टल 70 रुपियाँ अनुदान पाउनुपर्ने माग राख्दै आन्दोलनमा रहेका उखु किसानलाई भुक्तानीका लागि सरकारले 70 करोड रुपियाँ निकासा गरेको छ। किसानहरूको आन्दोलनलाई अवज्ञा गर्दै सरकारले 35 रुपियाँ प्रति क्विन्टलका दरले नै अनुदान दिन रकम निकासा गरेको हो। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले अनुदान रकम विभिन्न 8 जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत किसानलाई भुक्तानी गरिने बताएका छन्। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले आज 2 अभ्यास खेलमा जित निकालेको छ। पहिलो खेलमा नेपालले अस्ट्रेलियन क्रिकेट टेरिटोरीमाथि 41 रनको जित निकालेको थियो, जसमा नेपालका बलर सन्दीप लामिछानेले ह्याट्रिकसहित 5 विकेट लिए। दोस्रो अभ्यासमा पनि नेपालले अस्ट्रेलियन क्रिकेट टेरिटोरीलाई 6 विकेटले हराएको हो। यही भदौ 20 गते प्रदर्शनमा आउन लागेको चलचित्र रिमैको विवाद अझै सल्टी नसकेको खुलेको छ। चलचित्रको प्रमोसनका क्रममा पत्रकार सङ्घको भेटघाटमा अभिनेता दयाहाङ राईले अझै पनि पूर्ण रूपमा पारिश्रमिक क्लियर नभएको बताएका हुन्। केही प्राविधिक निर्देशन डिपार्टमेन्ट र कलाकारले सम्झौता अनुसार समयमा पारिश्रमिक नपाएपछि निर्माण टिम र कलाकारबीच विवाद उत्पन्न भएको थियो। भारतले ओभरफ्लो भइरहेको बाँधबाट अतिरिक्त पानी छाडेपछि पाकिस्तानको पूर्वी क्षेत्रमा ठूलो बाढीको जोखिम उत्पन्न भएको छ। उद्धारकर्ताहरूले मात्रै कसुर जिल्लाबाट 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा पुर्याएका छन्।